मालहरू किनिसक्यो टक्क। हेर न केटा हो, त्यहाँनिर कस्तो डेन्जर पानी परे यतापट्टि। माथिकन हेर केटा हो, कत्रो बडो साँप देखेँ मैले त। So hey guys, welcome back to my YouTube channel. It's me Subash Sunar Vlogs. I hope तपाईँहरू सँगै आरामै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु। अनि तपाईँहरू सोच्नु होला यो ब्याग स्याग भिरेर कहाँ जान लाग्छ भनेर। म चाहिँ आज यसो सोलो हाइकिङ जाँदैछु यसो मासतिर। त्यो अस्ति नै म चाहिँ हल्का माथिसम्म मात्रै पुगेको थिएँ, म चाहिँ आज त्योभन्दा अझै माथि पुग्छु। कस्तो कस्तो ठाउँ रहेछ हजुरहरूलाई पनि देखाउँछु। देख्न सक्छ मेरो गेटअप आजको। अब माथि पुगेर चाहिँ बब्बाल देख्छ अझै। मैले चाहिँ दुईवटा मोबाइल अनि एउटा ट्राइपोड लिएर आएको छु। अनि माथि गएर हल्का फुल्का सामानहरू किन्नु पर्ला। अब जाउँ मजा तरिकाले आज भ्लग जान्छ होइन केटा, त्यही हो। ल सो गाइज, म चाहिँ अहिले चाहिँ नुवाकोट पनि आइपुगिसकेँ। अनि यहाँबाट लुक एन्ड सी भ्यू। मैले चाहिँ फेरि तलतिरबाट आएको भ्लग चाहिँ बनाइनँ, किनभने लामो हुन्छ नि त, त्यही भएर। सो त्यहाँनिर चाहिँ पानी परे जस्तो लागिरह्यो मलाई, यो यहाँनिर। म सो केटा हो अस्तिकै अन्टीकोबाट लान्छु। मेन दरबार यहाँ बन्दैछ, अझै कम्प्लिट भएको छैन। भूकम्पमा चाहिँ पुरै यो भत्काएको थियो, अहिले चाहिँ पुनः स्थापना गर्दै हुनुहुन्छ, तर कम्प्लिट भएको छैन। सो यहीँबाट लान्छु म सामान, के के हुन्छ होइन क्र्याक। सो सुरुमा आउँदा चाहिँ आन्टी हुनुहुन्थ्यो, अहिले चाहिँ अङ्कल हुँदो रहेछ। म पहिला नै आएको थिएँ कि माथि घुम्न जाँदाखेरि यहीँबाट सामान लगेको थिएँ, अनि यहीँबाट लिएर अस्ति नै थाहा त अङ्कल यता हुनुहुन्छ। हेलो भनिदिनुहोस् यता।
अङ्कल होइन भने दाइ हो कि?
दाइ, ल दाइ हेलो भनिदिनुहोस् यता।
हेलो हेलो।
ल।
भ्लग हो र?
हजुर भ्लग हो। सो त्यही नै, अब यहाँबाट म सामान लान्छु अनि माथि गएर टक्क भ्यू हेर्दै खानुपर्ने हुन्छ, त्यही हो। ल सो केटा दादाले चाहिँ मालहरू किनिसक्यो। जब मलाई चाहिँ बोरिङ फिल हुन्छ नि, बोरिङ फिल भएको बेला चाहिँ म डाँडाकाँडातिर गएर चाहिँ चिल पारामा बसिदिन्छु होइन। त्यहाँ डाँडामा हेरेर चारैतिरको भ्यू हेरेपछि चाहिँ माइन्ड स्ट्रेस कम हुन्छ क्या, बुझ न। हेर न केटा हो, त्यहाँनिर कस्तो डेन्जर पानी परे, यतापट्टि साइडमा पनि परे, ऊ यता यता के हो यहाँनिर, अनि त्यसपछि यहाँनिर नि परे, ऊ यहाँनिर यो यहाँ हेर टक्क यहाँबाट चारैतिरको भ्यू देखिन्छ क्या। यो बटार भइहाल्यो, यो चाहिँ त्रिशुली भइहाल्यो, टक्क सरर यो सिल ट्याङ्की। अब एकछिन टक्क बस्छु अनि म ऊ यता जान्छु, यता त्यहाँबाट झर्ने अनि त्यसपछि चाहिँ फर्किदिने हो। त्यही हो त नि, यहाँबाट चाहिँ बब्बाल भ्यू देख्छ। हावा चाहिँ चलेको छैन खासै, हल्का हल्का चलिरहेको। त्यो पानी चाहिँ यतै आउँछ होला जस्तो लागिरहेको मलाई, यतै, तर आएन कि। कस्तो मजाको लागिरहेको यहाँबाट हेर्नु न, चारैतिरको भ्यू कस्तो बब्बाल देखिरहेको होइन त।
ल सो अब म चाहिँ सिनेमेटिक भिडियो हान्छु यताको चारैतिरको। ल।
ल सो ग्याङ, म चाहिँ अब निस्किदिएको। सिनेमेटिक भिडियो हेरिहाल्नु भयो, के कस्तो लाग्यो। अब उता माथितिर उ त्यो पहाड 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 जाने हो क्या मस्त पारामा। हेर्नु न यो डिलडिले हेर्न यस्तो मजा आउँछ हेर्नु, यो सर्लक्क भ्यू बबाल, यो डिलडिले के तल चाहिँ यस्तो भ्यू छ। म यता छु हजुर, यसो डाँडा काँडा एक्सप्लोर गर्न। हजुर मेरो घर आमथाङ।
कहाँ तिम्रो घर? आमथाङ?
हजुर।
यता कहाँ बस्छ?
म यता तल बाहुन डाँडा।
ए।
मस्त त्यो बाइक। अस्ति नैको जक्सन चाहिँ मेरो यहाँनिर थियो, मैले यहाँ बसेर खाएको थिएँ नि त। आजको बसेर खाने लोकेसन चाहिँ चेन्ज गर्दैछु, उहाँ माथि ऊ त्यो माथि डाँडामा गएर खान्छु।
ल केटा दादा चाहिँ यस्तो डाँडामा दामी भ्यू देखिने ठाउँमा आइपुगिसकेको छौँ। र नुवाकोटमा पनि लुकेको ठाउँहरू चाहिँ छ है, दामी दामी। चढेर यस्तो बबाल भ्यू देखिन्छ। भयो पुरै खेत रोपेको यस्तो लबी सिन। सो केटा हो नि, आज तिमीहरूलाई मैले के के लिएर आएँ भनेर पनि देखाइनँ है। मेन भनेको एक्सट्रिम छ, पानी भइहाल्यो, अनि यता छ चाउचाउ बिस्कुट, अनि यो बिसाइन चक्लेट दुइटा लिएर थिएँ, एउटा चाहिँ खाइदिएँ मैले। अनि यो रारा चाउचाउ, यो पोट्याटो किकर, अनि यो चाहिँ चिप्स। त्यही होला। अझै यहाँबाट नि माथि जाने हो, यहाँबाट सिन हेर बब्ली। ऊ त्यहाँनिर चाहिँ दाईहरू आउनु भएको रहेछ त्यता चाहिँ। ल सही छ। ल केटा हो, दादा चाहिँ अब एक्सट्रिम हानिदिन्छ। Peace out. कसम यो म यस्तो हेर्नु माथि त कसम केटा मैले यो फुकाल्नै सकिनँ कि। ओए रन, मैले त सकिनँ यार। चिल भाइबमा एक्लै चेस केटा हो। बबाल नजारा खा केटा हो, बबाल। I like it. यो ठाउँ हेर्नुहोस् त गाइस। उफ। हानिदिउँ न बक्सिङ एकचोटि। बबाल मजा आयो यार। त्यो आन्टी चाहिँ तल आन्टीहरू चाहिँ तलबाट हेर्दै हुनुहुन्थ्यो क्या। यो सामानले चाहिँ ल्याङ गरायो कि मलाई। तल चाहिँ फेरि हाइवे छ है, तल देखाउँछु रुक तल गएर। ओइ मेरो गीत के भयो केटा हो? ओइ बबाल केटा, बबाल बबाल, पिसफुल प्लेस। तर यो के को लागि युज हुन्छ केटा? यो सल्लोको यो चोप के को लागि युज हुन्छ यो यिनीहरू? इस छेउमा हेर इस देख होइन, ऊ हाइवे छ पछाडि। न यो मुनाडा आउन सक्छ बाइकमा, बाइक राइडमा नि आउन सक्छौ। ऊ त्यो माथि जान्छु म अब, एक ठाउँ छ कि ऊ माथि जान्छु, त्यो डाँडामा चाहिँ पुगेर कसम आउँछु म। यसरी यो ठाउँमा चाहिँ म मात्रै होला यार। हेर्नु क्या बबाल छ, तल आयो है। पानी परे जस्तो लाग्यो यार उताबाट, मेरो गाउँबाट।
A few moments later.
माथिकन हेर केटा हो, कत्रो बडा साँप देखेँ मैले चाहिँ। ऊ यहाँनिर लामो सातो गयो यार। ऊ यहाँ चिकन ऊ त्यहाँ ठाडो परेर बसिरह, त्यही भएर सेफै केटा हो। ऊ त्यहाँ हेर माचिकन कस्तो यार, माचिकन दादा भाग देखाउँछु म। ऊ त्यहाँ आऊ, ऊ आऊ, हलिरह मा सातो गयो यार, स्याँ गरिदिरहेको के मा। त्यहीँ गएर देखाउँछु म रुख। सामान समेटौँ पहिला केटा हो। रुकै ठाडो परेर बसिरहेको कि केटा हो। दादाले लाइफमा फर्स्ट टाइम यस्तो चिज देखायो हो क्या। यस्तो चिज भन्नाले ठाडो परेको सर्पा के।
कत्रो हो के रनमतीको छोरो यार। ऊ त्यहाँ हेर, हेर न, अझै भएको छैन मा। तात्यो गयो यार लामो, कस्तोसित वा गरिदिरहेको के। भाग्न अझै भएको छैन हो। त्यहीँ छ कि, त्यहीँ हेरिरहेको कि अझै भागेन म। केटा हो, दादालाई आज सर्पाले झन्डै फा नबनाइदिएको। आज दादाले के भेट्यो? साँप भेट्यो मा। यस्तो परेर बस्यो कि। अझै भागे दिइसक्यो कि। गयो गयो मा, गयो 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 गयो। अझै हेर। थेत लागौँ केटा हो, चल्दिस होइन। म सुरु सुरु आफ्नै सुरमा आइरहेको थिएँ कि केटा होइन, फा गरिदिरहेको के माथ, सातो गइदिरहेको के माथ, कसम कस्तो फा गरिदिरहेको के। धन्न यस्तरी आएन मुला। यसको त्यो सर्पाको नजिकैबाट गएको के म फेरि। लामो थेत केटाहरू फा हुन्छ। म उयो डाँडामा जान आयो क्या, उयो माथिको डाँडा। थेत मुला, ए, बाल बाल बच्या हो यार आज। कत्रो बडा थियो कि मा, खुट्टाउको यत्रो बडा मुले आ गरेर बसिरहेको के। मेरो त मै सातो पित्लो गइरह भने लामो सातो पित्लो हुँदैन झल्ङ यस्तो भइदिरहेको के मा, झल्ङ टाइपको मुला बुझ न। कुन ठाउँ हो यार यो? बब्बाल छ त बस्ती। हेर्नु न, ऊ यहाँतिर नि छ। म चाहिँ यो डाँडामा हो कि यो डाँडामा। लगभग लगभग मेरो डेस्टिनेसनमा चाहिँ आइपुग्न लागेँ म। ऊ त्यही डाँडा हो कि यो। अनुमतिको छोरो। राइट। मा बब्बाल मजा आइरह कसम केटा हो। तर सर्पाले चाहिँ झन्डै फाँक बनाइ नबनाइदिएको फा हुन्थ्यो त केटा हो कसम। हैट, बबाल। मैले चाहिँ अस्ति नैदेखि सोचिरहेको थिएँ कि म यो ठाउँमा चाहिँ आउँछु आउँछु भनेर। ऊ त्यो भ्यू टावरबाट देखाएको थिएँ कि यो नाङ्गो नाङ्गे रहेछ डाँडो। अब यहाँ माथि चढ्नुपर्ने हुन्छ म। हेर यहाँबाट सिन। आजको कन्टेन्ट बबाल गयो केटा हो, बबाल। तर मासालाई तिमीहरूको उनै छैन कि सपोर्टै छैन कसम। बबाल केटा बबाल। यहाँ तल चाहिँ कुखुरा फार्म रहेछ, कुखुरा फार्म। अनि त्यसपछि त्यही हो केटा हो, यहाँबाट यस्तो दामी लभली भ्यू देखिरह, लभली सिन, बब्बाल केटा हो बब्बाल। हेर घाम लागिरह टक्क आकाशमा, बस्ती छ तलतिर, सिल ट्याङ्की पनि देखिरह यहाँबाट, मेरो गाउँ पनि देखिरह होइन केटा हो। त्यही हो, अब यहाँबाट फर्किन चाहिँ मलाई त्यस्तै 1 घन्टा त लाग्छ यार, तल वहाँ तल पुग्नुपर्छ नि त। केटा हो चढेको म चाहिँ यो उकालो डेन्जर छ है बाटो, हेर यस्तो डेन्जर छ, बिस्तारै जानुपर्छ होइन। सो त्यही नै हो केटा हो, यहाँबाट चिप्ल्यो भने चाहिँ खुलित हुन्छ होइन। डेन्जर छ त बाटो त। यहाँबाट हेर मा चिकन कस्तो बबाल यार, है मजा आयो यार। यस्तो ट्राभल गर्नु पाए पो मजा आउँछ त। यस्तो ट्राभल होइन गरिरहेको छु तर पनि है बब्बाल भाइब। अझै साथीहरूसँग गर्न पायो भए त दामी मजा आउँथ्यो। केही छैन तर म सोलो गरिरहेको छु। यहाँबाट भ्यू हेर्नु न। ल सो केटा हो, यो डाँडोबाट अब सिन हेर्ने पालो तिमीहरूको। 3 2 1 गो। मजा यार। 6 बज्न लागिसक्यो केटा हो। म ऊ त्यो टावरमा थिएँ, ऊ त्यो टावरमा, यो टावर छ नि यो जुन हो, त्यहाँदेखि यहाँसम्म आइपुगिसकेँ। हेर माता, एक्लै भए पनि लाइफलाई इन्जोय गरेको केटा हो। इट्स बबाल, इट्स बबाल।
तिमीहरूलाई चाहिँ म एउटा दुइटा मेरो लाइफमा भएको चिजहरू चाहिँ सेयर गर्न जाँदैछु। ल, पहिला ट्राइपोडमा अड्कौँ अनि मजाले भ्यू हेर्दै कुरा गरौँला। लाइफमा चाहिँ म जति टेन्सन भए पनि, जति दुःख भए पनि कसम इन्जोय चाहिँ गर्नुपर्ने रहेछ होइन, मलाई चाहिँ लाग्छ होइन। मेन भनेको चाहिँ केटा होइन, इन्जोय गर लाइफलाई, इन्जोय। पैसा कमाऊ टक्क होइन, पैसा कमाऊ, पैसा कमाऊ प्लस रमाऊ पनि के। पैसालाई थुपारेर मात्रै त्यो ठुलो मान्छे हुने होइन रहेछ, लाइफलाई इन्जोय गर्न सिक्नु पनि ठुलो कुरा हो होइन। अनि त्यसपछि मेरो लाइफमा चाहिँ धेरै कुराहरू अब धेरै छ, मा स्ट्रगलहरू, दुःख पनि धेरै छ। म मिडल क्लास फ्यामिलीबाट बिलङ गर्छु म होइन, तर पनि म चाहिँ दुःख चाहिँ व्यक्त गर्दिनँ कि कसैलाई पनि। दुःख सुनाएर के काम कि केटा होइन, दुःख सुनाएर के काम भने मान्छेहरूले बेइज्जत हानिदिन्छ कि बरु। कसम त्यो दुःख सुनायो भने मान्छेले बरु उल्टो तिमीलाई उ गर्छ के अरे बेइज्जत हानिदिन्छ कसम। तिमी मुली होइन जति नै दुःख भए पनि, जति नै होइन, जति नै दुःख भए पनि, जति नै स्ट्रगल आफूले गर्नुपर्ने छ भने अरूलाई नसुनाऊ के, मनभित्रै राख, स्टिल राख कि स्टिलमा कसैलाई नसुनाऊ। त्यो दुःख चाहिँ मा चिकन होइन, आफूले बुझेर चाहिँ त्यो दुःख सङ्घर्षसँग लड के होइन। सो त्यही नै भन्न चाहन्छु। अर्को कुरा चाहिँ मेरो लाइफमा चाहिँ मैले मान्छेहरू आउँछन् जान्छन् अब, अनि त्यसपछि त्यस्तै हो, केही छैन। ममा यस्तो छु कि होइन केटा हो, कोही मान्छे मुला मेरो हो भने त्यसलाई मैले यस्तो मुली यस्तो इम्पोर्टेन्ट दिन्छु। अनि त्यो मान्छेले जब मलाई मसँग बोल्न छोडिदिन्छ नि, मलाई जब मा टाइम दिन्छ भने, मसँग बोल्छ भने, मेरो भ्याल्यु गर्छ भने चाहिँ त्यो मान्छेलाई मैले कसम छोड्दैन। मा जो मान्छेले मलाई होइन लामो बोल्न छोडिदिन्छ होइन, त्यो मान्छेलाई मैले बाल छैन, जाओस्। त्यही नै हो केटा हो, लाइफमा अप्स एन्ड डाउन हुन्छ, नहुने नै सबैको हुन्छ, तर मेरो पनि छ त्यस्तो कुराहरू धेरै छ होइन लामो, तर पनि म व्यक्त गर्न चाहदिनँ कि दुःख कष्टहरू चाहिँ म व्यक्त गर्न चाहदिनँ, म आफ्नो मनमा राख्छु होइन। लामो त्यो दुःखलाई चाहिँ म पन्छाउँदै जान्छु कि टक्क पन्छाउँदै पन्छाउँदै अघि बढ्छु। सो त्यही नै हो लाइफ चाहिँ मा दुःख पनि गर्नुपर्छ होइन। दुःख भनेको त मा क्याडक्स पहाड छ, दुःखको त पहाड छ कि मेरो लाइफमा, तर पनि म व्यक्त गर्दिनँ कि म अनुहारमा नि व्यक्त गर्न चाहदिनँ, कसैलाई व्यक्त गर्न चाहदिनँ कि केटा हो होइन। सो त्यही नै हो लाइफलाई चाहिँ त्यही हो, दुःख पनि गर्नु पर्यो, इन्जोय पनि गर्नु पर्यो। मान्छेहरू आउँछन् जान्छन्, चिनिन्छ, यो मान्छे यस्तो रहेछ, यो मान्छे त्यो हामीलाई छोडेर जाने मान्छेलाई जान दिने हो होइन। अब सकेसम्म त मुली अब सम्झाएर राख्ने हो होइन। अब जान्छ नै भने त कसम त्यो अब जबरजस्ती छैन है केटा, मसँग बोल्नुपर्छ भन्ने छैन, जबरजस्ती बोल्नुपर्ने छैन भन्ने छैन। म मुली एक्लै म चिल छु के, एक्लै ठिक छु म होइन। कसै आएर मलाई चाहिँ राम्रो मान्छ होइन, राम्रो गर्छ भने चाहिँ उसलाई चाहिँ म दामी ल खतरा गरिदिन्छु कि केटा। अनि मलाई जो मान्छेले लामो यहाँ उ गर्छ नि त त्यो मान्छेलाई पनि मैले त्यस्तै व्यवहार देखाइदिन्छु कि। त्यही हो केटा। अब हेर भ्यू हेर्दै म कुरा गरिरहेको छु। अनि म मुली अलि माइन्डमा मुली अलिक कुराहरू खेल्यो भने चाहिँ म यस्तै यस्तै ठाउँमा आएर चाहिँ अबदेखि चाहिँ मैले के विचार गरेँ भने जब मलाई मुली दुःख पर्छ नि, अलि दुःख भएको जस्तो हुन्छ नि, त्यति बेला चाहिँ म यो डाँडातिर आएर चाहिँ तिमीहरूसँग सोलो टक गर्छु, के भन्छ त्यसलाई, सिकाउने यार केटा हो तिमीहरू होइन। कसम मेरो च्यानलमा होइन लामो भ्युज पनि आउन्न, तै पनि भ्युज पनि आउन्न, लाइक कमेन्ट सेयरहरू सेयर सब्सक्राइब त केटाहरूले गर्दैन होइन। त्यही पनि म मुली जतिजनाले हेर्नुहुन्छ उहाँहरूको लागि चाहिँ मैले भ्लग सक यताउति बनाइरहेको हुन्छु होइन, केही छैन। अब बिस्तारी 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 म दुःखहरूसँग सङ्घर्षहरूसँग चाहिँ खेल्दैछु कि अहिले। मलाई मैले सक्सेस एकैचोटि सक्सेस हुनु पनि छैन कि, सक्सेस चाहिँ कसरी हुनु मन छ भने मलाई होइन बिस्तारै के बिस्तारै खेल्दै खेल्दै मैले होइन ऊ दुःखसँग खेल्दै खेल्दै रमाउँदै यहाँ ऊ टाइपको के बुझ न। त्यही हो केटा हो। अब लाइफमा अप्स एन्ड डाउन हुन्छ, तर दुखी मन नबनाऊ, कमजोर आफूलाई नठान, नेभर गिभ अप, हार नमान, त्यही भन्न चाहन्छु। So all of you my YouTube फ्यामिलीहरू, त्यही भन्न चाहन्छु। जति पनि जहाँबाट हेर्दै हुनुहुन्छ सबैलाई माया छ होइन। सो त्यही नै हो। अब आगामी दिनहरूको भ्लग पनि यस्तै यस्तै आउँछ होइन। सो त्यही नै हो।
अब हाम्रो अब त्यो छोडिदिउँ है। अब हाम्रो नुवाकोटमा पनि धेरै ठाउँ छ कि, हिडन प्लेसहरू चाहिँ दामी दामी छ होइन, तर मान्छेहरूले चिनाउन सकिरहेको छैनन्। तर म चाहिँ अब चिनाउने कोसिस गर्दैछु। नुवाकोटकै बेग्लै बेग्लै ठाउँमा गएर चाहिँ एक्सप्लोर गरेर चाहिँ त्यहाँको बारेमा चाहिँ बताउन जाँदैछु। तर मलाई यो ठाउँको बारेमा चाहिँ भन्नुपर्दाखेरि यो ठाउँमा कसरी के यताउति चाहिँ मलाई थाहा छैन, तर पनि गाउँहरू चाहिँ टक्क भ्यू भिडियो मार्फत देखाउन जाँदैछु होइन, आगामी दिनहरूमा पनि होइन। हिडन प्लेसहरू धेरै छ हाम्रो नुवाकोटमा पनि, तर हाम्रो नुवाकोटमा पनि त्यस्तो नराम्रो ठाउँहरू, राम्रै ठाउँ छ कि, सब राम्रो छ कि, ठाउँहरू राम्रो छ होइन, दामी छ होइन। तर चिनायो भने हाम्रो नुवाकोटमा पनि ठाउँहरूको कमी छैन होइन। त्यही नै हो, हेर्न सक्छौ यस्तो बबाल भ्यू देखिन्छ डाँडातिर आएर टक्क। मलाई चाहिँ होइन कसम त्यो अब डेट सेट जानु पऱ्यो भने कि म यस्तो होटेल सोटेल जान्न, डेट त म धेरै गएको छैन, दुईचोटि कि तिनचोटि गएँ होला मेबी। त्यही पनि म डाँडामा जान्छु कि टक्क भ्यू हेर्दै गफ गर्दै होइन। अर्को कुरा चाहिँ के भन्न चाहन्छु भने जति पनि मेरो भ्युवर्सहरू हुनुहुन्छ उहाँहरूले पनि बुझिदिनु पऱ्यो कि मेरो स्ट्रगललाई चाहिँ होइन। सो सबले सब्सक्राइब गरिदिनुहोस्, लाइक कमेन्ट। आगामी दिनहरूमा पनि म राम्रो राम्रो भ्लग झार्ने प्रयास गर्दैछु, प्रयास जारी छ, हार खाँदिनँ, नेभर गिभ अप केटा हो है। मलाई चाहिँ कसम बबाल भइरहेको छ कि मलाई अरू जस्तो होइन कि म अरू जस्तो, म डिफ्रेन्ट छु कि मुला केटा हो, म डिफ्रेन्ट छु मुला। म दुःख पनि व्यक्त गर्दिनँ, दुःख सुनिदिन्छु, म दुःख सुनिदिन्छु, तर म चाहिँ आफ्नो दुःख चाहिँ कसैलाई पनि व्यक्त गर्दिनँ कसम, म मनमै राख्छु मुला। त्यो दुःखलाई चाहिँ म बिस्तारी त्यो दुःखसँग खेल्दै खेल्दै अगाडि अगाडि बढ्छु कि, त्यही नै हो। बबाल मजा आइरहेको। अनि यो जुन यो सल्लाह घारी देख्दैछौ नि केटा, सल्लो सल्लो सल्लाह, यो चाहिँ हावा चलेपछि चाहिँ स्या कस्तो मजाको हावा आउँछ कि, मजा आउँछ कि मजा। त्यसको पातहरू स्या गर्छ अनि दामी भाइब आउँछ कि। त्यति बेला आएर चाहिँ मस्त सुत्यो भने चाहिँ यस्तो बबाल फिल आउँछ केटा होइन। जे भने नि भन होइन, कसम गाउँघर भने चाहिँ गाउँघरै हुने के। सहरको हावा पानी भन्दा चाहिँ गाउँघरको हावा पानी चाहिँ एकदम बेस्ट हो कि कसम। त्यो अब सबै कुरामा बेस्ट हो कि। अब जस्तै कि अब सहरमा के रुघाखोकी लाग्यो भने हस्पिटल धाउन पर्छ नि त, गाउँघरमा चाहिँ के अरे जङ्गल भिरपाखामा पाउने जडीबुटीहरू खायो भने पनि बिसो हुन्छ के, बुझिन? त्यस्तो टाइपको हो नि त। जानु पर्दैन के हस्पिटल सस्पिटल, जडीबुटी खाइदियो भने पनि भयो। जस्तै कि निमको पात, अनि त्यसपछि त्यो के के रुदिलो, अदुवा बेसारहरू यताउति गड्याङगुडुङ होइन केटा हो, त्यही हो। त्यस्तो खायो भने पनि बिसो हुने रहेछ क्या। त्यही नै हो। अब तिमीहरूलाई मेरो भ्लग के कस्तो लाग्छ होइन, सो प्रतिक्रिया देऊ होइन। सो यस्तो दामी दामी ठाउँ लिएर आउँछु तिमीहरूलाई। अब हेरौँ न है, हेर यस्तो बवाल कसम। हाम्रो नुवाकोटमा नि यस्तो हिडन प्लेसहरू छ, आऊ एक्सप्लोर गर होइन, त्यही भन्न चाहन्छु म। केटा हो, बबाल। Lovely lovely lovely. ल अब म फर्किन्छु। कताबाट झर्ने हो यार? यताबाट झर्ने हो कि उताबाट झरिदिने हो? होइन, यताबाट झरिदिउँ है केटा। तर आज म घर चाहिँ ढिलै पुग्छु। जतिखेर पुगे पनि बाल भएन, घर त पुगिन्छ, मलाई डर लाग्दैन। त्यहाँतिर जङ्गल छ, बाघहरू पनि आउँछ, तर मलाई बाल छैन केटा, चिलमा हिँड्छु त्यो बेला। अनि के भन्नु लाग्थ्यो बिर्सिएँ। सो केटा, म चाहिँ ऊ त्यो डाँडामा पुगेर आउँछु। म कति मिनटमा पुग्दो रहेछ है त।
ल केटा हो, खाजा खाइदिउँ यार, खाजा खाइदिउँ। के छ माया चिकन चिप्स चाहिँ अघि म खाँदै आएको थिएँ, खान सकिनँ राखेको थिएँ, खाइदिएको। बबाल। पानी पनि सक्यो यार।
A few moments later.
ल केटा, अब म निस्किदिन्छु। अब मेरो यो फेभरेट प्लेस हो मा कसम। के थकान फिल भयो भने चाहिँ यो डाँडामा आएर चाहिँ तिमीहरूलाई म मेरो कुराहरू सेयर गर्छु। यो ठाउँ, यो डाँडो चाहिँ मेरो फेभरेट भइसक्यो कसम, बब्बा लाग्यो मलाई। अब लास्ट सर्ट, अब म ऊ यहाँबाट ऊ यहाँ तल तलै झरेर जान्छु। हेर न यो घाँसे घाँसे चौर कस्तो बबाल देख्यो है। ल त्यही नै हो, दामी लाग्यो आजको कन्टेन्ट। हजुरहरूलाई के कस्तो लाग्यो? अब म तल फेदीमा गएर चाहिँ भेट्छु होला। चाहिँ उहाँ माथिबाट झर्या ऊ यहाँ माथिबाट कस्तो आकाश, त्यो डाँडाले आकाशै छोइरहेको जस्तो लागि फिल भइरहेको कि। अहिले चाहिँ म हाइवेमा नि आइपुगिसकेँ। यहाँ चाहिँ कुखुरा फार्म रहेछ, तर कुखुरा चाहिँ उठाइसक्यो होला रहेछ एउटा दुइटा। सो त्यही नै हो। ल केटा हो, हाइवेमा नि झरिसकेँ म। के देख्न सक्छौ, बाटो चाहिँ हेभी छ है, आउन सक्छौ। यहाँ हाइवे छ होइन, यहाँनिर हाइवे छ भने उहाँ माथि त्यो प्लेस चाहिँ डाँडा चारैतिरको भ्यू देखिन्छ बब्बाल। ल अब घर चल्दिउँ। सो केटा हो, ऊ त्यहाँनिर चाहिँ इन्द्रेणी लागेको, हेर न कस्तो दामी। ऊ बबाल। तेरिकी। अहिले चाहिँ म हिँड्दैछु हाइवेमा, टक टक टक। बाइक भए भए त अहिले म सरर गइसक्थेँ। हेर बाटो चाहिँ हेभी छ, आउन सक्छौ। बाइकहरू लिएर आउन चाहिँ हेभी छ। यत्तिको बब्बाल रोड छ नि, बब्बाल। अनि यहाँबाट बटार जानलाई चाहिँ कति 10 किलोमिटर रहेछ भने मलाई लगभग 8.5 किलोमिटर जति हिँड्न पर्ला। बटारभन्दा अलि माथि नै हो नि त, 8 किलोमिटर जति हिँड्न पर्छ अझै। म 1 घन्टा जति लाग्छ होला कि लाग्दैन, लाग्छ कि लाग्दैन थाहा छैन, फिक्सै छैन। हेरौँ, लाग्यो भने लाग्यो, बालै भएन, घरै त पुग्ने हो, कहाँ चाहिँ पुग्ने हो र होइन। एउटा मैले चाहिँ रनिङ नहाने धेरै भइसकेको थियो, मैले चाहिँ औडा रनिङ हान्दा छु, पसिना हेर। सो let's see, बबाल माइन्ड पनि फ्रेस हुन्छ क्या रनिङ हानेपछि चाहिँ। मैले चाहिँ कहाँ वहाँदेखि रनिङ हान्दै आएको थिएँ, अनि पुसअप सुसअप नि हाने हल्का फुल्का वार्मअप हानेर। कस्तो खाले चौतारा हिँड्नु बाबा। नुवाकोटमा आइसकेपछि चाहिँ फेरि यो प्लेसलाई चाहिँ किन भुल बिर्सिने भनेर चाहिँ म फेरि यहीँबाट झरिदिएको। यो चाहिँ सानो स्वयम्भू नुवाकोटमा रहेको त्यो टक्क भाइब्स बबाल छ। मेरो ब्याग कसरी बोकेको छु हेर एउटा, त्यही त माथि पुगेर आउनु हो। यस्तो बबाल तरिकाले यहाँ पेन्टिङ हुँदैछ कि के हो, सर्लक्क यहाँ सरसफाइ हुँदैछ, अङ्कलहरूले बस्दै हुनुहुन्छ गफ गाफ गर्दै। अब म निस्क्यौँ। हजुर ल ल ल, गफ गाफ गर्दै बस्दै हुनुहुन्छ अङ्कलहरू। सो म चाहिँ यताबाट नि ओर्लेको क्या। अनि यहाँ चाहिँ के हुँदैछ, ओहो हात्ती पनि बनिँदै रहेछ, दाजुहरू चाहिँ बनाउँदै रहेछ। बिस्तारै ओर्ल्यो। हात्ती बबाल छ त, अस्ति नै चाहिँ बनाएको थिएन होइन, अहिले चाहिँ हाल्दै हुनुहुँदो रहेछ। फेरि नेक्स्ट टाइम आउँदाखेरि देखाउँला। पानी छ, हिलो छ, चिप्लो छ होइन, सो त्यही नै एउटा अब दादा बिस्तारै ओर्लिँदैछ एक्लै। सो चल्दै चल्दिस। मेरो ब्याग बोक्ने फेरि तरिका खतरा, पछाडि हेर। सो ओर्लिरहेको छु म। हामीलाई पनि दिन्न आन्टी चिया हो? होइन है, त्यस्तो चाहिँ हल्का मजाक। ल त्यही नै हो केटा, अब तिमीहरू नुवाकोटबाट आउँदैछौ भने चाहिँ यो हाइवे हुँदै आउँछौ नि तिमीहरू जुन, अनि यता मुनिबाट त्यहाँनिर के स्तूपा भनेर नाम लेखाएको छ होइन, त्यहाँनिर चाहिँ पढेर आउन सक्छौ। यो प्लेसमा दामी छ। सो टक्क भिडियो सिडियो बनाउनु चाहिँ बबाल हुन्छ। यो देख है, यतापट्टि साइडमा स्कुल छ, चिनिहाल्छ नि त्यही पनि। त्यही हो ल केटा, अब चल्दिउँ। आउँदा आउँदै यो अगाडिको यो सिन देख्छौ तिमीहरूले, यो दारेवाला। ल त्यही हो, यहाँ फेरि फुटबल हान्दैछ ग्याङ ग्याङ। त्यही नै हो केटा, अब गएको प्लेस थियो नि यहीँबाट यताबाट आउने होइन। सनी यहाँ बोर्ड छ, नुवाकोट स्वयम्भू महाचैत्य। यता माथितिर जाने होइन, यता तलबाट जाने, अनि त्यहाँनिर ठ्याक्क देखिन्छ, त्यहीँबाट जाने हो। त्यही हो ल केटा, अब चल्दिउँ। पानी यहीँ छोडिदिएको ल, चल्दिउँ गीत सुन्दै एक्लै चिल पारामा। ल सो बेलुका पनि भइसक्यो, कति 6:30 भइसक्यो केटा हो। त्यही हो ल, चल्दिउँ। बेलुकाको सिन हेर केटा हो, अहिले चाहिँ अब इभिनिङ भइसक्यो। त्यहाँनिर क्या बब्बाल बादल आयो यार मेरो गाउँ माथिबाट, ओए बबाल तरिकाले। ल त्यही नै केटा हो। ओए यो कुकुर त मा सिधै आउँछ क्या हो। ओए झुसे छ त यो कुकुर त, के हो माथिको पुरै लुतो आएर चाहिँ केटा हो। त्यही त अब सो चल्दिउँ। बब्बाल भएर बल्ल शीतल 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 घरहरू यस्तो छ। बाटो चाहिँ पिचै छ केटा, सर्लक्कै तलदेखि माथिसम्म सबै पिचै पिच छ कि, टेन्सन लिनु पर्दैन केटा हो। तिमीहरू आउँदाखेरि टेन्सन लिनु पर्दैन, बाटो हेभी छ।
One hour later.
So ल अहिले चाहिँ म चाहिँ घर आइपुगिन नि लागिसकेँ। मैले चाहिँ बिहान जहाँ स्टार्ट गरेको थिएँ नि भ्लग, त्यही ठाउँमा आएर चाहिँ भ्लग अफ हान्छु। सो केटा हो, तिमीहरूलाई आजको भ्लग के कस्तो लाग्यो होइन, सबैले सब्सक्राइब गरेर जाऊ। जति पनि मेरो भ्युवर्स हुनुहुन्छ, चिन्नु हुने चिन्नु नहुने सबैले सपोर्ट माया सपोर्ट गरिदिनु होला, त्यही भन्न चाहन्छु। हम्बल रिक्वेस्ट छ कि तपाईँहरूलाई चाहिँ होइन, यत्रो स्ट्रगल गरेर कति नयाँ नयाँ ठाउँमा गएर भ्लग सग बनाइन्छ, तर पनि साथ सपोर्ट छैन। कस्तो अब बुझ्नु हजुरहरूले पनि बुझ्नुपर्ने कुरा हो नि त यो भनेको। त्यही भन्न चाहन्छु, हम्बल रिक्वेस्ट छ, सबैले सब्सक्राइब गरेर जानु होला। अनि नुवाकोटमा घुम्न आउँदै हुनुहुन्छ भने चाहिँ प्लिज त्यो प्लेसहरू चाहिँ नछुटाउनु होला। अनि नुवाकोटमा अलि फेमस भनेको फार्म हाउस हो। फार्म हाउसमा हजुरहरू स्टे बस्न पनि सक्नुहुन्छ होइन, रेस्टुरेन्टहरू पनि छ। नुवाकोटमै आएर चाहिँ इभिनिङ होइन के अरे नाइट भ्यू हेर्न चाहनुहुन्छ भने चाहिँ आउन सक्नुहुन्छ होइन। सो होटेलहरू पनि छ, रेस्टुरेन्टहरू। सो don't worry केटा हो है, केटाकेटी हो अथवा ठुलो मान्छेहरूले हेर्दै हुनुहुन्छ भने आउनु होला, त्यही भन्न चाहन्छु। आजको भ्लग चाहिँ मैले बिहान जहाँ स्टार्ट गरेँ त्यहीँ सीमित। अब अघिल्लो भ्लगमा भेटौँला। जति पनि तपाईँहरूले पहिलाको भिडियो हेर्नु भएको छैन भने चाहिँ टक्क गएर हेरिदिनु होला, त्यही भन्न चाहन्छु। अहिले चाहिँ मलाई माथिबाट तल झर्न चाहिँ ठ्याक्कै 1 घन्टा लाग्यो। सो ल त्यही हो केटा, आजको भ्लग चाहिँ म यतातिर टुङ्गाइदिन चाहन्छु। Thank you for watching this video. Don't forget to like and share, subscribe, hit the bell icon. यति भन्दै आजको लागि चाहिँ बिदा लिन चाहन्छु। Peace out, ल गुड नाइट।